नेपाली भाषा थोरै गडबड छ, तर पनि हजुरको छोरी हुँ, त्यसै कारण आरामले सुन्नुहोला। भगवान विश्वलाई बनाउने वाला पोखरा वालेको यो अहोभाग्य सौभाग्य, बिहान हुने बित्तिकै जब हजुर उठेर आफ्नो छतमा निस्किनुहुन्छ, सुन्दर सुन्दर पर्वतको, पहाडको, हिमालको दर्शन हुन्छ। मलाई त यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, नेपालको स्वर्ग हो पोखरा। और जब म पोखरामा आएँ, सौन्दर्यलाई देखेर रातको 10 बजे पनि म बाहिर निस्केर हेरिरहन्छु, आफ्नो फोनबाट भिडियो बनाइरहन्छु, किनकि यहाँको दृश्यले मनलाई आनन्दित पारेको छ। हामीहरू दुनियाँभरि घुमिरहन्छौँ, कथाको माध्यमले कहिले कहाँ कहिले कहाँ भड्किरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, मनमा शान्ति पाउनको लागि। पोखरामा आए हुने रहेछ, अब थाहा भयो। पोखराको दर्शनले मन आनन्दित भएको छ, मन प्रफुल्लित भएको छ। एक बार जोड से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना हजुर।
राधे राधे। राधे राधे।
आउनुहोस्, सुन्दर भागवत कथामा हामीहरू प्रवेश गरौँ। हजुरहरू आरामले बस्नुहोस् और मन लगाएर कथालाई सुन्नुहोला है। सन्चै हुनुहुन्छ हजुर? हजुरहरू सन्चै हुनुहुन्छ? और हजुरहरू भोजन गर्नुभयो, अघाउनु भएछ? ठिक छ। अब प्यारसँग आनन्दसँग बसेर भागवत कथा रूपी अमृतलाई हामीहरू पान गर्नेछौँ। बोलिए भागवत भगवानको
जय हो।
श्रीमद् भागवत महापुराण। भागवत भनेको के हो? हामीहरू भागवत कथा सुन्नको लागि त जान्छौँ, तर भागवतको बारेमा पहिले जान्न जरुरी छ। हाम्रो कानमा आवाज आयो, श्रीमद् भागवत कथा पनि काेटीहाेममा हुन्छ रे। भागवत शब्द सुन्ने बित्तिकै यो मन भगवानको चरणमा लाग्छ। भागवत त्यो शक्ति हो, भागवत त्यो ग्रन्थ हो जसको नाम मात्र श्रवणले यो मन भगवानको चरणमा तुरन्त दौडेर पुग्दछ। त्यसै कारण म हजुरहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, यस पण्डालमा बसेर इधर उधरको कुरामा ध्यान नदिनुहोस्। आफ्नो मनलाई एकाग्र गरेर भगवानको चरणमा लगाएर भागवत कथालाई श्रवण पान गर्नुहोला। पहिले यो बताउनुहोस्, मेरो आवाज हजुरसम्म क्लियर पुगेको छ? पछाडि यस्तो गरिदिनुहोस्, हाँ तब अच्छा है। एक बार साउन्ड वाले भैयाको लागि पनि ताली बजा दो, आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। सङ्गीतको क्षेत्रमा मलाई साथ दिनुहुने सबैजना दाईहरूलाई सम्मानस्वरूप जोरदार ताली, समस्त मिडिया बन्धुहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। भागवत के हो? भागवत श्रवण पान किन गरिन्छ? आखिर भागवत सुन्नाले जीवनमा के प्राप्त हुन्छ, के फाइदा हुन्छ? हामी कलियुगी प्राणी हौँ महाराज। कुनै पनि कार्य गर्छौँ भने पहिले विचार गर्छौँ कि कथा सुनेपछि हामीलाई के मिल्छ, पहिले फाइदा देख्दछौँ। त्यसै कारण फाइदा पनि सुनाइदिन्छु, सुन्नुहोला। सर्वप्रथम भनिएको छ, पहिले भागवतको मर्मलाई जान्नुहोस्। जबसम्म हामीहरूले कुनै व्यक्तिलाई देख्छौँ, देख्ने बित्तिकै प्रेम हुन सम्भव छैन। प्रेम कब हुन्छ? जब हामीले उसको बारेमा जान्दछौँ। पहिले पहिले हजुर मलाई माया गर्नु हुँदैन थियो, हुन्थ्यो कि हुँदैन थियो? नगर्नुहुन्थ्यो, गर्नु हुँदैन थियो। पहिले एक साल पहिले की बात, श्रावण महिना भन्दा पहिला, हाँ, जब हजुरले मलाई देख्नुभयो, मेरो चर्चा पुरा हुन थाल्यो।
और हजुरले मलाई सुन्नुभयो, जान्नुभयो, थाहा पाउनुभयो यो हाम्रो छोरी हो, त्यसपछि माया गर्नुभएको हो नि, हैन? हो नि? त्यसैले माया गर्नको लागि पहिले जान्न आवश्यक छ, पहचान्न आवश्यक छ। केवल मेरो नाम थर जानेर हुँदैन, मेरो गुणलाई जान्न जरुरी छ। अब हजुरहरूले मेरो गुणलाई जानिसक्नु भएको छ, त्यसै कारण हजुरहरू मलाई माया गरेर यो अपार सङ्ख्यामा हजुरहरू आउनु भएको छ। प्यार से बोल दीजिए ना।
राधे राधे।
त्यसै कारण बाबा गोस्वामीजी भन्नुहुन्छ, जाने बिनु ना होई परतीति, जाने बिनु ना होई परतीति, बिनु परतीति होई नहीं प्रीति। जबसम्म हामीहरूले जान्दैनौँ तबसम्म हामीहरूलाई थाहा पाइँदैन। पहिले भागवतको महिमालाई, मर्मलाई जान्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, त्यसपछि पक्का भगवानसँग प्रेम हुन्छ। यो मानव देहको मनुष्य तनको उद्देश्य केवल एक छ, हजुरलाई भगवानले मनुष्य तन दिएर संसारमा भेज्नु भएको छ। लक्ष्य के हो? भगवत प्राप्ति। त्यसै कारण पोखरामा पहिलोचोटि श्री कोटी होमको आयोजना भएको छ। हजुरले आफ्नो जीवनमा पहिले सुन्नुभएको थियो कोटी होम? एक बार हजुरले काठमाडौँमा सुन्नुभयो, कतिपय भक्तहरू वहाँ गएर दर्शन पनि गर्नुभएको थियो होला। तर पोखराको सौभाग्यको म बारम्बार वर्णन गर्न चाहन्छु। यो पोखराको अहोभाग्य हो, सौभाग्य हो, यति ठुलो दिव्य कोटी होम पोखरामा भइरहेको छ, कोटी होम भइरहेको छ। यो हजुरहरूको नजाने कति जन्मको पुण्यको प्रभावको उदय भएको छ। त्यसै कारण हजुरहरू आफ्नो क्षेत्रमा, आफ्नो जमिनमा, आफ्नो घरमा बसेर कोटी होमको आनन्द लिइराख्नु भएको छ। प्यार से बोल दीजिए ना। ए मेरी माँ, थोड़ा जोर से बोलो ना। कोटी होमको मर्मलाई जान्नको लागि पनि आउन पर्छ। यहाँ कस्तो के के कार्य भइरहेको छ त्यसलाई आफ्नो आँखाले देख्नुपर्छ। हजुरले केवल कोटी होमको बारेमा चर्चा सुन्नुभएको छ, लेकिन प्रत्यक्ष दर्शन भएको छैन भने त्यो आनन्द हजुरलाई प्राप्त हुनेवाला छैन। त्यसै कारण पहिले आउनुहोस्, आफ्नो आँख से देख्नुहोस्, उसके बाद मर्मलाई जान्नुहोस्। आनन्दको वर्षा भइरहेको छ। श्रीमद् भागवत कथा अमृत आजबाट शुभारम्भ भएको छ। भागवत सुन्नाले हामीहरूको जन्म मरणको चक्कर समाप्त हुन्छ। श्रीमद् भागवत महापुराण, पहिले पद्म पुराणले भागवतको महिमालाई आफ्नो शब्दद्वारा वर्णन गरेको छ, गाएको छ। किनकि कुनै पनि व्यक्तिले आफ्नो तारिफ स्वयं गर्यो भने त्यो असुहाउँदो हुन्छ, नसुहाउँदैन, सुहाउँदैन। अरूले तारिफ गर्यो भने मनपर्छ। त्यसै कारण भागवतजीको प्रशंसा पद्म पुराणले गरेको छ। भगवानको महिमा कस्तो छ, भगवानको गुण कस्तो छ। त कहा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय, भगवानसँग प्रेम गर्न हामीहरू प्रारम्भ गरेका छौँ। तसर्थ भगवानको रूपको बारेमा, उनको गुणको बारेमा थाहा पाउनको लागि पहिले भगवानको बारेमा सुन्न जरुरी छ। भगवान कस्तो हुनुहुन्छ? सच्चिदानन्द रूपाय, सत्य स्वरूप हुनुहुन्छ। सत्य यानि सत्य, जो त्रिकाल सत्य हुनुहुन्छ, पहिले हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ और हमेशा रहनुहुनेछ। भगवान कभी नाश हुनुहुन्न और मनुष्य नाशवान हो। भगवान सदैव रहिरहनुहुनेछ। यस्तो सत्य स्वरूप भगवान। बोलिए सच्चिदानन्द भगवान को। सच्चित प्रकाशवान, जो स्वयंमा प्रकाशवान हुनुहुन्छ। हामीहरू अन्धेरा कमरामा गयौँ भने हामीहरूलाई टर्चको आवश्यकता हुन्छ, बिजुलीको आवश्यकता हुन्छ, पर भगवान जहाँ जानुहुन्छ त्यहीँ उज्यालो हुन्छ। यस्तो भगवान श्रीमन नारायण। अरू रूप कस्तो छ त भन्दा आनन्द, भगवान आनन्दको मूर्ति हुनुहुन्छ। अच्छा, एक कुरा मलाई झुट नबताउनुहोस्, सच बोल्नुहोस् है। हजुरहरू यो पण्डालमा आएर बस्नु भएको छ, जर्मनी ह्याङ्गर पण्डालमा बस्नु भएको छ, त कस्तो लागेको छ हजुरलाई? सच बोल्नुहोला। केवल सुविधाले राम्रो लागेको छ कि मनबाट राम्रो लागेको छ? थोडा जोडले बोल्नुहोस् न, मेरो कानमा आवाज आउनु पर्यो। हाँ, यहाँ आएर हामी बसेका छौँ, केवल सुविधाले हामीलाई आनन्द होइन, सुविधाले सुख दिन्छ, तर आनन्द दिने तत्त्व त केवल भगवानको चर्चा हो। भगवानको विषयले नै आनन्द प्रदान गर्दछ। भगवान नै आनन्दको मूर्ति हुनुहुन्छ। सच्चिदानन्द रूपाय, सत्य प्रकाश स्वरूप और आनन्द स्वरूप भगवान हुनुहुन्छ। और के के गर्नुहुन्छ त भन्दा विश्वोत्पत्त्यादि हेतवे, यस विश्वको उत्पत्ति गर्नेवाला हुनुहुन्छ। उत्पत्तिको कारण भगवान हुनुहुन्छ, उत्पत्तिको हेतु भगवान हुनुहुन्छ। केवल यति मात्र होइन, यो सुन्दर संसारलाई भगवानले बनाउनु त भयो। हजुर संसारलाई हेर्नुहोस्, निहाल्नुहोस्, निहार्नुहोस्। पोखरावासीको लागि त और फाइदेमन्द कुरा। अच्छा, यो बताउनुहोस्, हजुरहरू सबैजना पोखराबाटै हुनुहुन्छ? कौन कौन पोखरावाले हुनुहुन्छ हात उठाउनुहोस् त। आहा, पोखरावालोको लागि जोरदार ताली। हजुरहरू चाहिँ अल्छी नगर्नु होला है, हजुर पनि थोडा हात उठाउनुहोस्। प्यार से बोलो। अब मेरो नेपाली भाषा थोरै गडबड छ, तर पनि हजुरको छोरी हुँ, त्यसै कारण आरामले सुन्नुहोला। भगवान विश्वलाई बनाउने वाला, पोखरावालेको यो अहोभाग्य सौभाग्य, बिहान हुने बित्तिकै जब हजुर उठेर आफ्नो छतमा निस्किनुहुन्छ, सुन्दर सुन्दर पर्वतको, पहाडको, हिमालको दर्शन हुन्छ। मलाई त यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, नेपालको स्वर्ग हो पोखरा। अरू जब म पोखरामा आएँ, सौन्दर्यलाई देखेर रातको 10 बजे पनि म बाहिर निस्केर हेरिरहन्छु, आफ्नो फोनबाट भिडियो बनाइरहन्छु, किनकि यहाँको दृश्यले मनलाई आनन्दित पारेको छ। हामीहरू दुनियाँभरि घुमिरहन्छौँ, कथाको माध्यमले कहिले कहाँ कहिले कहाँ भड्किरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, मनमा शान्ति पाउनको लागि। पोखरामा आए हुने रहेछ, अब थाहा भयो। पोखराको दर्शनले मन आनन्दित भएको छ, मन प्रफुल्लित भएको छ। र मलाई लाग्छ मैले स्वर्ग त भनिसकेँ, पर स्वर्गमा रहनेवाला को हुनुहुन्छ थाहा छ? स्वर्गमा त साधारण मान्छे होइन, देवी देवताको वास हुन्छ। अर्थात् आप सब कोही पोखरामा बस्नुहुने हाम्रो लागि त देवी देवता समान हुनुहुन्छ। सबैलाई बारम्बार प्रणाम। यो रमणीय धार्मिक क्षेत्र जहाँ भगवती माको निवास छ, भोलेनाथ भगवान निवास गर्नुभएको छ। टुरिस्टहरू पनि घुम्नको लागि आउँदछन्, पोखराको दिव्यता सौन्दर्यलाई निहार्नको लागि आउँदछन् और आफ्नो मोबाइल फोनमा क्यामेरामा क्याप्चर गरेर यहाँको दृश्यलाई लैजान्छन्। त्यो सुन्दर रमणीय क्षेत्र हाम्रो देश नेपालमा छ। यति सुन्दर देशमा बसेर, यति सुन्दर क्षेत्रमा बसेर हजुरले भगवानको कथा श्रवण पान गर्न पाउनु भएको छ। यो हामी सबैको परम सौभाग्य हो। तापत्रय विनाशाय, भगवान तीन प्रकारको तापलाई नाश गर्नुहुन्छ। कुन कुन तीन ताप त भन्दा दैहिक, दैविक, भौतिक तापा। दैहिक, दैविक, भौतिक तापा, तीन प्रकारको तापलाई नाश गर्नेवाला भगवान श्रीमन नारायणलाई हामीहरू बारम्बार नमन गर्दछौँ, प्रणाम गर्दछौँ। भगवानले ये तीनै प्रकारको तापलाई नाश गर्नुहुन्छ। दैहिक ताप अर्थात् यो देहद्वारा जुन कष्ट हामीलाई प्राप्त हुन्छ, कहिले कहिले शरीर बिमार भइदिन्छ, यसमा हाम्रो कुनै पनि कन्ट्रोल छैन, हामीले नचाहँदा नचाहँदै सुगर भइदिन्छ, बीपी हाई हुन्छ, कभी बीपी लो हुन्छ, कहिले कुन रोग कहिले कुन रोग हामीहरू शरीरद्वारा कष्ट प्राप्त गर्दछौँ। इसे कहते हैं दैहिक ताप। दैहिक, दैविक, दैविक ताप अर्थात देवताद्वारा मिल्ने वाला प्रकोप। कहिले हामीहरू विचार गर्दछौँ हामीले खुब अच्छा खेती गरेका छौँ, अब त सुन्दर बढिया फसल आउँछ होला, त रातमा बारिस भयो, असिना झर्यो और खेती खराब भयो, यसमा भी हाम्रो कुनै पनि कन्ट्रोल छैन। यसलाई भन्छन् दैविक ताप। कभी भूकम्प आउनु, नेपालमा त बाढी पहिरो आउँछ हैन, यसमा पनि हाम्रो कुनै पनि कन्ट्रोल छैन, हाम्रो बस छैन। यसलाई भनिन्छ दैविक ताप। भौतिक ताप अर्थात् हामी आफूद्वारा नै आफैलाई दिन्छौँ। अब कहिले कहिले कस्तो हुन्छ थाहा छ, यदि कसैको घरमा राम्रो राम्रो चिजहरू सामान छ भने आफूलाई मन दुख्छ, हो कि होइन? यदि आफ्नोसँग आफ्नो एउटा घर छ भने पडोसीको दुईटा घर छ भने कति रिस उठ्छ कि उठ्दैन? उठ्दैन। तो हजुर अच्छा हुनुहुन्छ, भौतिक तापबाट बच्नु भएको छ, पर रिस उठ्यो अरूको लागि, जलन भाव अरूको लागि, ईर्ष्या भाव छ भने त्यसैलाई भौतिक ताप भनिन्छ। कहिले कहिले माताजीहरूको आफूसँग त राम्रो राम्रो साडी छ, पर पडोसीको अझै राम्रो आयो भने कस्तो गुस्सा आउँछ। म निवेदन गर्न चाहन्छु, बारम्बार निवेदन सबैलाई, भगवानले हामीलाई जे दिनुभएको छ, जति दिनुभएको छ त्यसमा प्रसन्न रहने नियम बनाउनुहोस्। त्यो व्यक्तिलाई दुनियाँमा कसैले पनि दुःख दिन सक्दैन जो आफूसँग भएको चिजलाई नै आफ्नो जीवन जिउनको लागि पर्याप्त मानेर प्रसन्न रहन्छ। त्यो व्यक्तिलाई कसैले पनि दुःख दिनै सक्दैन। त्यसै कारण भनिन्छ हाम्रो जीवनको सुख और दुःखको चाबी हाम्रै हातमा हुन्छ। हामीले चाह्यौँ भने आफूलाई कष्ट दिन सक्छौँ, उसको घरमा यो छ मेरोमा छैन, वो यति धनी छ म गरिब छु भनेर आफूलाई पीडा दिन सक्छौँ। तर मनले मनलाई सम्झाउने कोसिस गर्नुहोस्। भनिन्छ दुनियाँमा सबसे ठुलो धन भनेकै सन्तोष रूपी धन हो। जब आए सन्तोष धन तो सब धन धूरी समान। बाबा गोस्वामीजी मानसमा भन्नुहुन्छ जब आफूभित्र सन्तोष रूपी धनको आगमन हुन्छ तत्पश्चात दुनियाँको करोडौंको सम्पत्ति पनि धूल समान हामीलाई लाग्छ। त्यसै कारण सन्तुष्ट रहने कोसिस गर्नुहोस्, नियम बनाउनुहोस्। एक बार जोड से बोल दीजिए ना। तापत्रय विनाशाय श्री वाले भगवान कृष्णलाई हामीहरू सबैजना बारम्बार नमन गर्दछौँ, वन्दन गर्दछौँ, प्रणाम गर्दछौँ। बोलिए सच्चिदानन्द भगवान को, आजको आनन्दको।
जय हो, जय हो,
थोड़ा मस्ती में बोल दीजिए ना, पोखरा वालों बोलो ना, थोड़ा जोर से बोलो ना।
राधे राधे।
उसके बाद सुंदर सुखदेव जी महाराज को बारे में वर्णन भयो। बड़ा ही सुंदर पवित्र भागवत कथामा पद्म पुराण द्वारा गाइएको महात्म्य प्रसंग हामीहरूले सुनिरहेका छौँ। दुनियाँमा यदि सुखी रहनु छ भने आफूले आफूलाई हर पल सन्तुष्ट राख्न अत्यन्त जरुरी छ। संसारमा हामी आएका छौँ, परमानेन्ट छैनौँ। एक दिन सबले मर्नुपर्छ, सबले जानुपर्छ। यस जगतमा कोही पनि परमानेन्ट हुँदैन। 100 सालको उमरलाई पुरा गरेर एक दिन सबले मर्नुपर्छ। यो ध्रुव सत्य कुरा हो। यो सत्यलाई कसैले पनि झुटा पार्न सक्दैन। हर पल हर परिस्थितिमा प्रसन्न रहनुहोस्।